ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयक्रमबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानीमानी देवी देवता इष्टदेव र अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र आज म विक्रम सम्वत 2081 सालको लागि कर्कट राशिका लागि यो असार महिना छ। असार महिना तपाईको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, कसरी उन्नति प्रगतिका क्षेत्रमा के कस्तो रहन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर कर्कट राशिको लागि असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला अनि आफ्ना जिज्ञासाहरू पनि राख्न म विनम्रता अनुरोध गर्दछु। कर्कट राशि भएका व्यक्तिहरूका लागि सूर्य नारायण भगवानले राशि परिवर्तन गरेर तपाईको मिथुन राशिमा बुधको साथ शुक्रको साथ गोचर गर्दै हुनुहुन्छ। 12औं भावमा गएर सूर्य संक्रान्ति परेको छ। तपाईको राशिबाट 12औं भावमा सूर्य संक्रान्ति पर्न गइरहेको कारणले सूर्यलाई नौग्रहका राजा र प्रतीक मान्ने गरिन्छ र अत्यन्त महत्त्वपूर्ण ग्रह मान्ने गरिन्छ। आत्माका कारक, ऊर्जाका कारक, पिताका कारक, बिजनेस, व्यापार, शिक्षा, दीक्षाका कारक ग्रह पनि सूर्य हुन्, गुरुका कारक पनि ग्रह हुन् र यसले सूर्य जसको कुण्डलीमा बलवान रहन्छन् त्यो व्यक्ति जीवनमा राजशाही राज जीवनको प्राप्ति गर्ने गर्दछ भने सूर्य कमजोर हुने व्यक्तिले अनेक प्रकारका कष्टहरू र बाधाहरू, आँखाको समस्या, हड्डीको समस्या, नसाको समस्या, जीवनमा अनेक प्रकारका बाधाहरू, सरकारी काम नबन्नु, काममा बाधाहरू हुनु, शरीरमा आलस्यपन रहनु, यी विभिन्न कारण सूर्यका कमजोरीहरूले पनि देख्न सकिन्छ। अब यसै गरी सूर्यलाई हामीले नौग्रहको कारक ग्रह मानिन्छ। यही असार 1 गते रातिको 12:16 सूर्यनारायण भगवान तपाईको 12औं भावमा सूर्य संक्रान्ति पर्दैछ, जसका कारणले सूर्यलाई मुख्य ऊर्जाका ग्रह भन्दा पनि तपाईको लागि जसले कुण्डलीमा सूर्य उच्च रहनु नै तपाईको जीवन सफल बन्न सक्छ। अब मैले विशेष गरेर सूर्य मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुने गर्दछन् र अब 2081 साल असार महिनामा कर्कट राशिका व्यक्तित्वहरूका लागि सूर्य तपाईको दोस्रो घरको स्वामी भएर 12औं घरमा गएर सूर्य संक्रान्ति परेको छ। सूर्यको यो गोचरले तपाईलाई थप मानसिक तनावको चिन्ताको विषय गर्न सक्छ, तौललाई विशेष गरेर अलिकति वृद्धि हुन सक्छ, उच्च रक्तचापका समस्याहरू हुन सक्छन्, खर्च गराउन सक्छ। सूर्य 12औं भावमा रहेका छन्। 12औं भावको सूर्यले चाहिँ तपाईलाई अलिकति कष्टकार, दुखी आदि गराउन सक्छ। विदेशी संस्थाबाट केही लाभ हुन सक्ने या विदेशको यात्रा गर्न सक्ने सम्भावना छन्। जागिर पेसामा अपार सफलताको र असफलताको दुवैको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। बाधा अवरोधहरू आउन सक्छन्। बुझेर सोचेर काम गर्नुपर्ने अवस्था पनि विशेष रूपमा यहाँहरू जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ 2081 सालको लागि जो असार महिनाभरि छ उहाँहरूका लागि अलिकति समस्याको सामना गर्नुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि यो समयमा तपाईँले अलिकति सोच विचार गरेर काम गर्नुपर्ने अवस्था छ र बेसुरमा बलमा आत्तिएर हतारिएर काम गर्दा 12औं भावका सूर्यले अलिकति तपाईँलाई काममा थप दबावहरू आउन सक्छन्। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि धेरै देखिन्छ। काममा अनेक प्रकारका दबावहरू आइरहन सक्छन्। व्यापार व्यवसायको क्षेत्रबाट तपाईको लागि विभिन्न प्रतिस्पर्धीहरूको धम्की समेत आउन सक्ने योगहरू रहेका छन्। व्यापारमा घाटा हुन सक्ने सम्भावना रहेको छ सूर्यका कारणले। यसबाहेक तपाईको यसबारेमा व्यापार व्यवसायमा कुनै रणनीति परिवर्तन हुन सक्ने विभिन्न कारणहरू रहेका छन् र आर्थिक बारेमा कुरा गर्ने हो भने केही खर्चहरू अलिकति वृद्धि नै देखिएको छ र समग्रमा तपाईको लागि अलिकति लापरवाही पनि हुन सक्ने सम्भावना छन्। अब आफूले राम्रोसँग रिसर्च गरेर बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने छ, नत्र आर्थिक हानि समेत बेर्नुपर्ने हुन्छ। पैसा अलिकति बढी खर्च हुन सक्ने देखिन्छ, गलत ठाउँमा इन्भेस्ट हुन सक्छ या गलत व्यक्तिको हातमा पैसा जान सक्छ, पैसा फिर्ता नहुन सक्छ। यी विभिन्न कारणहरू, विभिन्न समस्याहरू तपाईँका उसमा विशेष गरेर देखिएका छन् जीवनमा। सम्बन्धको कुरा गर्दा तपाईँको जीवनसाथीसँग केही कुराकानीमा कमीको महसुस हुन सक्ने विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू देखिएका छन्। अन्तमा गएर स्वास्थ्यको बारेमा कुरा गर्ने भने आँखामा जलनका समस्याहरू, आँखासँग सम्बन्धित मानसिक तनावको सामना, अलिकति सचेत रहनुपर्ने अवस्था देखिएको छ। यो अवधिमा अलिकति सजग हुनुहोला, नत्र विभिन्न समस्याको सामना पनि तपाईँले गर्नुपर्ने हुन्छ र तनावका कारणले गर्दा अलिकति भोलि गएर कामहरू बिग्रन सक्छन्। अब यसमा शनि ग्रहको योग्य हवन गराइदिनु होला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला जति पनि वृष यो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ। अब यसै गरी अर्को बुधले पनि तपाईँको 12औं भावमा गएर गोचर गर्दैछ कर्कट राशिलाई मिथुन राशिमा। बुध तपाईँको तेस्रो र 12औं भावको समय भएर 12औं भावमा गएर गोचर गर्दैछन्। मिथुन राशिमा गोचर गरेको बुधले तपाईँलाई अब स्थान परिवर्तन, ठाउँ परिवर्तन, घर परिवर्तन, घडेरी परिवर्तन, घर परिवर्तन आदि सुख शान्तिमा यसले पनि कमी ल्याउन सक्छ। अलिकति तपाईँलाई केही आफू अलिकति समस्यामा फँसिएको अनुभव, बाधा अवरोधहरू, समस्याहरू तपाईँलाई देखाइरहेको छ बुधले पनि। यसका कारणले गर्दा अलिकति राम्रोसँग सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँलाई पनि देखाउँछ। कर्कट राशिका व्यक्तिहरूलाई बुधले पनि त्यति राम्रो देखाएको छैन। जागिरमा, व्यापारमा, व्यवसायमा असन्तुष्टिबाट सन्तुष्टि कम देखाएको छ, तर सन्तुष्टि नजर त आउनु छ हुनुहुन्छ, तर नोकरी बदल्नेको विचार छन् भने यसमा पहिला कुनै कामको फिट नगरिकन, फिक्स नगरिकन आत्तिएर विवादमा कुनै पनि नपर्नुहोला र भोलि गएर तपाईँलाई कानुन विरुद्ध गएर गर्ने कामहरू पनि नगरेकै राम्रो हुन्छ। यसमा तपाईँलाई समस्याहरू अझै बढ्न सक्छन्। अलिकति अप्ठ्यारो परिस्थिति देखिएको छ। नोकरी परिवर्तन गर्दै हुनुहुन्छ, नोकरी चेन्ज गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने पनि त्यसमा सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जागिर पेसाको वर्तमान सन्तुष्टि नदेखेका कारणले नोकरी बदन गर्दाखेरि चेन्ज गर्नुहोला, अलिकति विचार गर्नुहोला। व्यवसायको हिसाबले पनि तपाईँले वर्तमान गरेको व्यापार व्यवसायलाई छोडेर अर्को व्यापार व्यवसाय गर्ने अवस्थाहरू देखिएका छन्। यसमा केही बदलावहरू आउन सक्ने देखिएका छन्। अब यसमा पनि अलिकति होसियारसँग अगाडि बढ्नुहोला। इष्टमित्रप्रति तपाईँको कुनै न कुनै तितो प्रदानहरू देखिएका छन्, आनन्द प्रदानका योगहरू छन्। आफ्नो इष्टमित्रप्रति सद्भाव बनाइराख्नुहोला। र बुधले चाहिँ तपाईँलाई घुट्नाको, खुट्टाको, गर्दनको अलिकति समस्याहरू पार्न सक्ने देखिएको छ। दैनिक रोजाना रूपमा ओम सोम सोमाय नमः मन्त्र बुधलाई राम्रो गर्नका लागि र बुधबाट राम्रो प्रतिफल प्राप्त गर्नको लागि यहाँहरूले त्यो गर्नुपर्ने अवस्था पनि देखिएको छ। ओम नमः शिवाय, हर हर महादेव। अब यसै गरी अर्को शुक्र ग्रह रहेका छन्। शुक्र ग्रह पनि कर्कट राशिलाई 11औं भावमा बुधको घरमा गएर प्रवेश गर्दै हुनुहुन्छ असार महिना। शुक्रले पनि तपाईँको लागि, शुक्र अब तपाईँको 12औं 11औं अब चौथो घर र 11औं घरको समय भएर 12औं घरमा गोचर गर्दैछन्। शुक्रले तपाईँलाई चाहिँ यो गोचर चाहिँ जस्तासुकै समस्याको सङ्केत गरे पनि यसले पनि थप चिन्ता नै बढाउनेछ। त्यति राम्रो प्रतिफल परिणाम अलिकति सोचे जस्तो असार महिनामा देखिँदैन र केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटको सामना गर्नुपर्ने हुन्छ। जागिर पेसाको क्षेत्रमा उच्च अधिकारीको बिचमा माझमा केही प्रतिष्ठा गुमाउनु पर्ने अवस्था हुनसक्छ। चिन्ता फेरि बढ्न सक्छ, चिन्ताको योगहरू देखिएका छन्। हरेक पाइला पाइलामा सजग भएर अलिकति परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्ने अवस्था शुक्रले पनि देखाएको छ। नाफा कमाउन व्यावसायिक क्षेत्रमा समाधानी अपनाउनु पर्यो। आफ्ना गोपनीयता रायहरू सेयर गर्नु भएन, अर्कालाई सुनाउनु भएन, भन्नु भएन, एकदमै राम्रोसँग अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। धनको कुरा गर्दा आर्थिक नोक्सान बेहोर्नुपर्नेछ, साथै खर्च पनि बढ्न सक्छ। सम्बन्धको बारेमा कुरा गर्दा पार्टनरसँग राम्रो मानवीय मूल्यहरू राख्न सक्षम हुनुहुन्छ भन्ने कुराहरू छ। अन्तमा गएर स्वास्थ्यको बारेमा कुरा गर्ने भने तपाईँलाई खुट्टा घुँडाको समस्या, दुखाइ अनुभूति धेरै हुन सक्ने देखिएका छन्। शुक्रले पनि तपाईँलाई त्यति राम्रो, बुधले सूर्यले त्यति राम्रो फल नदिएका कारणले काम गर्दाखेरि अत्यन्त होसियार, अत्यन्त समाधानी भएर अगाडि बढ्नु पर्यो। शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनु होला। ओम राम रावे नमः मन्त्रको जप गर्नुभयो भने केही राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति आदि होला र जीवनमा केही सफल बन्न सक्नुहोला, नत्र विभिन्न बाधाहरू छन्। अब वहीँ देवगुरु बृहस्पति उदय भएर वृष राशिमा गोचर गर्नुभएको छ। कर्कट राशिका व्यक्तिलाई हामीले देवगुरु बृहस्पति षष्ठौँ र नवम भावको समय भएर 11औं भावमा गएर गोचर गर्दैछन्। अब गुरुले उदय हुँदा तपाईँलाई धेरै राम्रो, सूर्यले, बुधले, शुक्रले नराम्रो फल दिए पनि देवगुरु बृहस्पतिले तपाईँलाई आय आर्जनको मार्गहरू बढाइदिनेछन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल विदेशी कम्पनी संस्थासँग राम्रो धन सम्पत्ति आर्जन गर्न उच्च सफलता सम्भावनाहरू देखिएका छन्। कुनै विशिष्ट व्यक्तिहरूसँग साथ सहयोगहरू प्राप्ति गर्ने विभिन्न अवसरहरूको प्रदान गर्दैछन्। करियरमा पदोन्नति हुने योगहरू छ र कामको हिसाबले तपाईँलाई प्रतिस्पर्धीहरू लागि केही अलिकति रुखोपनहरू रहन सक्ने देखिन्छ। वाद विवादहरू दावेदार रूपमा तपाईँको उभिन सक्ने योगहरू रहेका छन्। आर्थिक हिसाबले प्राप्त पैसा कमाउनका लागि, बचत गर्नको लागि तपाईँ सक्षम र सफल बन्न सक्नुहुने भन्ने कुराहरू देखाएको छ। यसमा चाहिँ सम्बन्धको अगाडि तपाईँ आफ्नो जीवन साथीसँग राम्रो सम्बन्ध कायम राख्न सक्नुहुन्छ। इमान्दारिताका साथ अडिग रहन सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको क्षेत्रमा चाहिँ तपाईँलाई कुनै प्रतिस्पर्धाको विशेष गरेर उच्च स्तरको स्वास्थ्य उत्कृष्ट नै रहने देखिन्छ। स्वास्थ्यमा पनि गुरुले राम्रो गर्ने भए, सन्तानलाई राम्रो गर्ने भए, पढाइलाई राम्रो गर्ने भए, तपाईँको बुद्धि विवेक धर्म पुण्य भावलाई राम्रो गरेर अगाडि बढ्ने भए र यसमा उत्कृष्ट सम्भावनाहरू रहेका छन्। गुरुको कृपा बनिरहनेछ। ओम चन्द्राय नमः मन्त्रको जप तपाईँले दैनिक रूपमा गर्नुहोला। अन्तमा गएर मङ्गल पनि तपाईँको लागि मेष राशिमा आयभावमा गएर गोचर गरिरहेको छ।
दशम भावमा। यसले चाहिँ दशौं घरमा गोचर गर्दाखेरि यहाँहरूलाई मङ्गलले अत्यन्त शुभ फल प्रदान गर्नेछन्। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, कूटनीतिकमा, व्यापार व्यवसाय, विभिन्न होटल व्यवसाय, भूमि भवन क्षेत्रसम्म तपाईलाई दिशा बलि भएका छन्। मङ्गल उच्च मेष राशिमै रहेर उच्च रहेका छन्। यसका कारणले गर्दा जीवनमा उन्नति प्रगति सरकारी क्षेत्रबाट आर्मी, पुलिस, सरकारी जागिरका प्रतिनिधिहरू, व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अपार सफलताको योगहरू देखिएको छ। यसमा कुनै पनि बाधा अवरोधहरू आउने छैन। मङ्गलले र बृहस्पतिले तपाईँलाई अत्यन्त शुभ फल दिँदैछन्। जागिर पेसामा ठुलै एउटा प्रशंसा प्राप्ति, पेशेवर जीवनमा तपाईँको लागि शुभ अवसरहरू प्रदान गर्नेछन्। नयाँ नयाँ सरकारी क्षेत्रबाट लाभ मिल्नेछ। तपाईँको कामको क्षेत्रमा राम्रो प्रतिफल आउन सक्ने देखिएको छ र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। वित्तीय पक्षको कुरा गर्दा यो ग्रहले तपाईँलाई आर्थिक लाभ दिनेछ, काममा पदोन्नति हुनेछ, मौद्रिक लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। सम्बन्धको बारेमा कुरा गर्दा जीवनसाथीसँगको सन्दर्भमा पनि अनुकूल रहने योगहरू रहेका छन्। स्वास्थ्यको बारेमा पनि अनुकूल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। ऊर्जा, आँट, बल, पराक्रमको योगहरू छ। विशेष गरेर मङ्गलले पनि तपाईँलाई अत्याधिक शुभ र आनन्द प्रदानका फलहरू प्रदान गर्ने भएका कारणले शनिबारको दिनमा शनि ग्रहको योग या हवन गराइदिनु होला, जसले गर्दा तपाईँको जीवन नै परिवर्तन हुनेछ। राधेश्याम हर हर महादेव। यो थियो असार महिनाको मासिक राशिफल। कर्कट राशिका लागि त म अर्को राशिफल पुनः लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी।